Welcome back to new vlog. आज हामी जम्मूबाट दिल्ली आइपुगेको छौँ। यहाँ मेरो साथमा दाइ हुनुहुन्छ। अब हामी चाहिँ अहिले सेवारो सेवारो, हामी चाहिँ अहिले लगेजहरू वेटिङ रुममा राखेर हामी बाहिर चिया पिउनुको लागि जाँदैछौँ।
सेवारो सेवारो सेवारो।
11:25मा छ हाम्रो ट्रेन। अनि आज 11:25मा चढेपछि भोलि बिहान टक्क 11-12 बजे चाहिँ एनजिपी झर्छौँ। अनि अहिले चाहिँ हामी स्टेसनबाट बाहिर जाँदैछौँ चिया खानुको लागि। तपाईँहरूलाई यहाँको अलिकति भ्यू, यहाँको बाहिरी आउट एरियाहरू देखाउने कोसिस गर्नेछु, हेर्नुहोला। मन पर्यो भने लाइक, सब्सक्राइब, कमेन्ट पनि गरिदिनु होला कस्तो छ। अब यहाँ अलिकति है सिनहरू त देखाउनु मन लागिरहेछ अलिकति, तर पनि अब अलिकति ठिकै छ, हामी कोसिस गर्नेछौँ।
जाडोको मौसममा
जाडो छ एकदम, र पनि घाम लागिरहेछ, एकदम ठिक छ। मौसम एकदम साफ साफ छ, बढिया छ। हामी स्टेसनदेखि बाहिर निस्किसकेको छौँ। यहाँ बाहिर एकदमै मान्छेको भिड, एकदम पछाड मछाड, ट्रेन भर्खर आएर मान्छेहरू आइसकेका छ। हामी देखाउने नै छौँ, हेर्दै गर्नुहोला हाम्रो ब्लग। निस्केर अब जाडो भइरहेछ, अहिले चिया खानु आँटेको छौँ। चाय मिलेगा भाइ? एक चाय और एक कफी देना भाइ। कफी भी देना एक।
चिप्स दिला दो, चिप्स।
हाँ, चिप्स देना है, ये चिप्स देना है इनको।
ये वाला देना इधर वाला। हाँ ये।
बाहर के खाना। हामीले बिहानको चिया खाइसक्यौँ, अब हामी बाहिर निस्किँदैछौँ। अहिले हामी ब्रेकफास्टको लागि यहाँ सप खोजिरहेछौँ, कहाँ मिल्छ हामी यहाँ ब्रेकफास्ट गर्नेछौँ। फाइनली हामी ब्रेकफास्ट खानु जाँदैछौँ। अहिले हामी चाहिँ आलु पराठा प्लस रायता प्लेट भनिरहेको छ, 79 रुपिस एकजनाको, दुईजनाले खाँदैछौँ। हाम्रो ब्रेकफास्ट आइसकेको छ। हाम्रो ब्रेकफास्टमा आलु परोठा छ है। बाहिर म अझै लिँदैछु। कस्तो छ दाइ?
एकदम टेस्टी, डेलिसियस।
एकदम मिठो रहेछ है, हेर्दै मिठो लागिरहेछ। अब तपाईँहरूलाई मन पऱ्यो भने फोटोमा पठाइदिन्छु होइन। ल खाइदिउँ ल दाइ। यो चाहिँ आलु परोठा, आलु परोठासँग छोला होइन, छोले भटुरा के भन्छ हौ दाइ?
छोले।
छोले। एकदम मिठो रहेछ। अब अहिले ब्रेकफास्ट खाएर अब 11 बजीको ट्रेन छ, हामी 11 बजी चढेर फेरि लन्चहरू चाहिँ त्यहीँ पाउँछ, ट्रेनमै दिँदैछ। त्यही भएर हामी चाहिँ अहिले ब्रेकफास्ट मात्रै लिएको हो।
चियाको डिजाइन चाहिन्छ।
हामीले चाहिँ ब्रेकफास्ट खाएर अहिले चिया मागेको छौँ, मागेको थियौँ, चिया मागेको थियौँ। चिया आइसकेको छ यहाँ। हाम्रो दाइ वासरुम गएको छ हो। चिया चाहिँ आइसक्यो। चिया कप पनि एकदमै स्ट्यान्डर्ड छ, यो माटोले बनाएको कप छ हो। टक्क यहाँ छोपेर दिँदो रहेछ। ओ एकदमै हेर्दा एकदम टेस्टी छ, मिठै होला। वाह, दामी रहेछ चिया चाहिँ, एकदम मिठो रहेछ। यहाँ दिल्लीमा विशेष गरेर यो ट्रेन स्टेसन बाहिर लगभग अब राम्रो होटेलहरू पाइँदैन। अब धेरै मान्छेले चाहिँ बाहिर राखेर बेचिराखेका हुन्छ, धुलै धुलो हुन्छ है। अब तकरिबन यो हामी बसेको यो यतिको स्ट्यान्डर्डको होटेल पाउँदैन यहाँ होइन। लन्च ब्रेकफास्टको लागि एकदमै राम्रो छ। हामी चाहिँ चिया लिँदैछौँ है।
चाहिँ अहिले ब्रेकफास्ट गरेर चिया गरेर हामी गइसकेको छौँ। यहाँ दाइले के गर्दै हुनुहुन्छ चियाको? 2 कप चाहिँ था। आज चाहिँ दाइ मेरो लागि स्पोन्सर हुनुहुन्छ है, एकदम कहीँ गए पनि दाइलाई नै होइन। के गर्दै हुनुहुन्छ? को म चाहिँ किन देखाइनँ भन्दाखेरि यहाँको हालत एकदम माया लाग्दो थियो क्या। कोही मान्छे अब यहाँ सुतिराखेको हुन्छ हो, स्टेसनभरि नै सुतिराखेको हुन्छ, त्यही भएर यहाँको भ्यू चाहिँ मैले देखाइनँ। यहाँ हाम्रो ट्रेन लागिसकेको छ, अब 11:25मा चाहिँ यहाँबाट निस्किन्छ। त्यो लन्च आइसकेको छ। यहाँ मलाई चाहिँ के के दिएको छ होइन, यो लस्सी हो, दही दिएको छ, अनि रोटी, यहाँभित्र रोटी प्याक छ, यहाँ सब्जी, यहाँ मासु, यहाँ दाल छ, यहाँ चामल। तपाईहरुले ट्रेनमा कस्तो हुन्छ भनेर जिज्ञासा भएको होला। खाना चाहिँ यस्तै आउँछ है, प्याक गरेर राम्रै आउँछ एकदमै। मैले खाना ल्याउट गरिसकेको छु, चामल, दाल, चिकन, रोटी, सब्जी अनि लस्सी। एकदमै राम्रो छ यो राजधानीमा चाहिँ यो फेसिलिटी छ, अरू ट्रेनमा चाहिँ छैन। खाना चाहिँ आउँछ तर प्राइभेट आफै किनेर खानुपर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो टिकटभित्रै हुन्छ है। रोटी एकदमै मिठो छ, रोटी पनि। ओके, मैले अघि बिहान खाजाहरू खाएर अहिले सबै खानु पाइनँ, अहिले पेट भरिसक्यो है। अहिले चाहिँ मैले खाइसकेँ। कस्तो लाग्यो ट्रेनको खाना कमेन्ट गर्नुहोला। बाँकी अपडेट आउने नै छ तपाईँहरूलाई।